प्रचण्डका शुभचिन्तकहरू यदि त्यस पार्टीमा हुनुहुन्छ भने प्रचण्डलाई सत्मार्गमा लगाउनुहोस्। प्रचण्ड को हो पहिले प्रचण्डलाई चिन्ने प्रयास गर्नुहोस्। प्रचण्डले विश्वासघात गर्दा पनि प्रचण्डलाई कमरेड तपाईले विश्वासघात गर्नुभयो भन्न नपाइने। प्रचण्डले कुन उद्देश्यका साथ 10 वर्षे जनयुद्धको नेतृत्व गर्नुभएको थियो, त्यो उद्देश्यतर्फ उहाँले आत्मसमीक्षा गर्नुपर्छ। कमरेड प्रचण्ड साम्राज्यवादका अगाडि लम्पसार परिरहनु भएको छ। यो वास्तविकतालाई उजागर गर्नुपर्छ। यो वास्तविकतालाई उजागर नगर्नु भनेको प्रचण्डको घनघोर विरोधी हो। प्रचण्डलाई पतनको बाटोतर्फ जान सहयोग पुर्याउने, त्यसलाई दलदलमा भासिनबाट बचाउन प्रयास नगर्नेहरूले मात्रै प्रचण्डको यथार्थ चित्रण गर्न सक्दैनन्, यथार्थ चित्रण गर्नबाट हच्किन्छन्। माओवादी केन्द्रले प्रचण्डलाई जसरी हुन्छ एमसीसी सम्झौता फिर्ता गर्न दबाब सिर्जना गर्ने हो भने एमसीसी सम्झौता नेपालबाट फिर्ता हुन्छ। बाराक ओबामा कालको एमसीसी र अहिलेको युद्धको घोषणा गरिएको अवस्थाको एमसीसी फरक छ। यो फरकलाई नै बुझ्न नसक्नु प्रचण्डको सबैभन्दा ठुलो कमजोरी हो। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 218 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल पुस 14 गते नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन जारी छ। प्रचण्डले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा बहस जारी छ, तर प्रचण्डलाई चुनौती दिँदै नेकपा माओवादी केन्द्रभित्र अर्का एकजना नेता उदाएका छन्, राम कार्की। राम कार्की त्यस पार्टीका चर्चित नेता पनि हुन्। राम कार्कीले प्रचण्डको प्रतिवेदनलाई चुनौती दिएका छन्, तर प्रचण्डको प्रतिवेदन पारित हुने निश्चित छ, किनभने प्रचण्डलाई बादशाह बनाउने क्रम अझ पनि जारी छ। प्रचण्डको विपक्षमा बोलेको रुचाउँदैनन् त्यस पार्टीका नेता कार्यकर्ताहरूले। प्रचण्ड एक किसिमको बादशाह बनाइएका छन्। प्रचण्डका गल्ती कमजोरीहरू औल्याउँदा प्रचण्डका निकट जति पनि कार्यकर्ताहरू नेताहरू छन् उनीहरूलाई मन पर्दैन। हिजो फेसबुक सञ्जालमा केही टिप्पणीहरू मैले हेर्न पाएँ। हिजोको भिडियोमा प्रचण्डको बारेमा भन्दा पनि प्रचण्ड पथको बारेमा र प्रचण्ड अहिले जुन किसिमबाट प्रचण्ड पथको अवसान भइरहेको छ त्यस विषयमा मैले हिजो बोलेको थिएँ। त्यसमा निकै टिप्पणीहरू आए। टिप्पणीहरूमा रोष प्रकट गरिएको छ। प्रचण्डका शुभचिन्तकहरू यदि त्यस पार्टीमा हुनुहुन्छ भने प्रचण्डलाई सत्मार्गमा लगाउनुहोस्। प्रचण्ड को हो पहिले प्रचण्डलाई चिन्ने प्रयास गर्नुहोस्। प्रचण्ड नांगो बादशाह बनाउने पात्र होइन। प्रचण्डलाई तपाईहरूले नांगो बादशाह बनाउँदै हुनुहुन्छ। प्रचण्डले जे गर्नुहुन्छ त्यसलाई सही भनेर प्रशंसा गर्ने काम नगर्नुहोस्। प्रचण्डले भैँसी पूजा गर्दा पनि प्रचण्ड ठिक, प्रचण्डले राजाको अगाडि नतमस्तक भएर झुक्दा पनि प्रचण्ड ठिक, प्रचण्डले भारतसँग सुरुङ युद्ध गर्दा पनि प्रचण्ड ठिक, प्रचण्डले नरेन्द्र मोदीसँग लम्पसार परेर वैदेशिक सम्बन्धमा भारतसँग सहकार्य गर्नेछौँ भनेर दस्तखत गर्दा पनि प्रचण्ड ठिक, प्रचण्डले नेपाली जनतालाई घाँटी रेटेर मार्ने आदेश दिँदा पनि प्रचण्ड ठिक, प्रचण्डले गिरिजाप्रसाद कोइरालासँग शान्ति प्रक्रियाको नाममा नेपाली काङ्ग्रेसको निरन्तरता दिन तयार हुँदा पनि प्रचण्ड ठिक, प्रचण्ड नेकपा एमाले को घनघोर विरोधी भएर प्रस्तुत हुँदा पनि प्रचण्ड ठिक, हामी एमालेकरण हुने छैनौँ भनेर प्रचण्डले हुङ्कार गर्दा पनि प्रचण्ड ठिक, नेकपा एमालेमा समाहित भएर म मदन भण्डारीको उत्तराधिकारी हुँ, मदन भण्डारीको दोस्रो पुस्ता हुँ भनेर प्रचण्ड बोल्दा पनि प्रचण्ड ठिक। यो खालको हनुमानगिरीले प्रचण्डलाई समाप्त गर्दैछ। प्रचण्डले जे बोले पनि, प्रचण्डले जे गरे पनि, प्रचण्डले विपक्षीहरूको घाँटी काटे पनि, प्रचण्डले विपक्षीहरूसँग गर्दन जोडे पनि प्रचण्ड ठिक। यो प्रवृत्तिले प्रचण्डलाई कहाँ पुर्याउँदैछ, यसबारेमा महाधिवेशन स्थलबाट माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले समीक्षा गर्न जरुरी छ। एउटा बालकले नांगो बादशाहको वास्तविकता चित्रण गर्दाखेरि त्यहाँ उपस्थित भएका नांगो बादशाहका भारदारहरू सबैले जिब्रो टोकेको एउटा कथा सबैले पढेको हुनुपर्छ। नपढेकाहरूले पनि त्यो कथा पढ्न जरुरी छ, खास गरी माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले। बादशाहलाई नाङ्गो बनाएर सडकमा परिक्रमा गराउने क्रममा त्यो नाङ्गो बादशाहको वास्तविकतालाई उजागर गर्ने हिम्मत कसैले गरेन। जसले उजागर गर्थ्यो त्यसको तेजोवध गर्ने, त्यसलाई थुन्ने, त्यसलाई कारवाही गर्ने सम्मको अवस्था भएकाले कसैले पनि बादशाहलाई उसको वास्तविक नाङ्गोपनको उजागर गर्न सकेका थिएनन्। तर एउटा बच्चाले ओहो बादशाह त नाङ्गै भनेर जब उद्घाटित गर्यो, त्यसपछि सबैले बादशाह नाङ्गै, बादशाह नाङ्गै, बादशाह नाङ्गै। कमरेड प्रचण्ड साम्राज्यवादका अगाडि लम्पसार परिरहनु भएको छ। यो वास्तविकतालाई उजागर गर्नुपर्छ। यो वास्तविकतालाई उजागर नगर्नु भनेको प्रचण्डको घनघोर विरोधी हो। प्रचण्डलाई पतनको बाटोतर्फ जान सहयोग पुर्याउने, त्यसलाई दलदलमा भासिनबाट बचाउन प्रयास नगर्नेहरूले मात्रै प्रचण्डको यथार्थ चित्रण गर्न सक्दैनन्, यथार्थ चित्रण गर्नबाट हच्किन्छन्। प्रचण्डको यथार्थ चित्रण गरिनुपर्छ। प्रचण्डले कुन उद्देश्यका साथ 10 वर्षे जनयुद्धको नेतृत्व गर्नुभएको थियो, त्यो उद्देश्यतर्फ उहाँले आत्मसमीक्षा गर्नुपर्छ। उहाँले आफ्ना गल्ती कमजोरीहरू अहिले पनि महाधिवेशनमा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा तीनवटा कमजोरी प्रस्तुत गर्नुभएको छ उहाँले। तर ती तीनवटा मात्र होइन कमजोरीहरू। अहिले संसदवादी धारमा जुन किसिमबाट पार्टीलाई लगेर डुबाउनु भएको छ, त्यो सबैभन्दा ठुलो ठुलो गल्ती उहाँले गर्नुभएको छ। संसदवादबाट वैज्ञानिक समाजवाद स्थापना गर्न सकिने भए संसारका धेरै मुलुकमा संसदवादबाट, संसदीय पद्धतिबाट वैज्ञानिक समाजवाद स्थापना भइसकेको हुन्थ्यो। संसदवादबाट यदि वैज्ञानिक समाजवाद स्थापना गर्न सकिन्थ्यो भने पञ्चायतकालमै पनि संसद थियो, त्यो संसदबाट के गर्न सकियो? राजा महेन्द्रले शोषणरहित समाजको सृजना गर्ने भनेर पञ्चायती व्यवस्थाको सूत्रपात गरेका थिए, निर्दलीय पद्धति लागू गरेका थिए। शोषणरहित समाजको सृजना गर्ने भन्दैमा शोषणको अन्त्य हुने भए राजा महेन्द्रले त्यति बेलै गरिसकेका हुन्थे। आज प्रचण्डले 10 वर्षसम्म गरेको सशस्त्र युद्ध कुन उद्देश्यका लागि, कस्तो व्यवस्था स्थापनाका लागि गरिएको थियो? 17,000 नेपाली जनताको रगत किन बग्यो? त्यो आत्मसमीक्षा प्रचण्डले गर्न पर्दछ। प्रचण्डकै नाममा प्रचण्डको खोजी नगरौँ भनेर गीत बनिरहेका छन्, कविता बनिरहेका छन्। प्रचण्ड अब हराइसके, अब प्रचण्ड छैनन्। प्रचण्डलाई नखोज गरिबहरू, प्रचण्डलाई नखोज किसानहरू, प्रचण्डलाई नखोज मजदुरहरू, प्रचण्डलाई नखोज पीडित जनताहरू, प्रचण्डलाई नखोज बन्दुक बोकेका हिजोका सेनाहरू। यसरी कविताहरू बनिरहेका छन्। किन बनिरहेका छन्? प्रचण्डप्रतिको विरोध यो हो र? होइन। प्रचण्डसँग आशा थियो, प्रचण्डसँग भरोसा थियो, प्रचण्डसँग विश्वास थियो, तर त्यो प्रचण्डबाट गरिएका ती विश्वासहरूमा विश्वासघात भएको छ। प्रचण्डले विश्वासघात गर्दा पनि प्रचण्डलाई कमरेड तपाईँले विश्वासघात गर्नुभयो भन्न नपाइने यो प्रवृत्ति नेकपा माओवादी केन्द्रभित्र अझै पनि झाँगिएर गएको छ। प्रचण्डका जस्ता सुकै कुकृत्यहरूको यदि प्रशंसा गरेरै अगाडि बढ्ने हो भनेदेखि प्रचण्ड किन चाहियो? किन कम्युनिस्ट आवरण चाहियो? त्यहाँ बादशाह बनाइदिए हुन्छ प्रचण्डलाई। प्रचण्डलाई यदि कमरेड प्रचण्डको रूपमा अगाडि बढाउन चाहने हो भने साम्राज्यवादका विरुद्धमा प्रस्तुत हुनुपर्छ। साम्राज्यवादका विरुद्धमा कमरेड प्रचण्ड प्रस्तुत भइरहनु भएको छ। उहाँको राजनीतिक प्रतिवेदन पढ्ने हो भने साम्राज्यवादका विरुद्धमा शब्दहरू उहाँले प्रशस्त खर्च गर्नुभएको छ। तर महाधिवेशन स्थलबाट एउटा कुरा उद्घाटित होस्, त्यो भनेको प्रधानमन्त्री शेरबहादुर देउवासँग संयुक्त दस्तखत गरेर एमसीसी सम्झौतामा प्रतिबद्धता पत्र पठाइएको छ अमेरिका। के लेखिएको छ त्यो प्रतिबद्धता पत्रमा? त्यो प्रतिबद्धता पत्र सार्वजनिक गरियोस्। त्यही हो कमरेड प्रचण्डको साम्राज्यवादसँगको लम्पसारपन, साम्राज्यवादको दलाली त्यहीँनिर भएको छ। प्रचण्डले घुमाउरो तरिकाले एमसीसी सम्झौताको प्रारम्भिक दस्तावेज कुनै त्रुटि गरिएको थिएन भन्ने गर्नुहुन्छ।
एमसीसी फिर्ता जाओस् भन्ने त हाम्रो बिल्कुल छैन, किनभने त्यत्रो पैसा हामी कहाँ इन्फ्रास्ट्रक्चरको लागि आवश्यक छ। तपाईहरू पैसा दिन तयार हुनुहुन्छ, हामी पैसा लिन तयार छौँ। हिजो मात्रै पनि मेरो प्रधानमन्त्रीसँग कुरा भएको छ। ओरिजिनल हामीले सिग्नेचर गर्दा हामी पनि सरकारमा थियौँ।
त्यही हो अमेरिकासँग गरिएको दलाली। प्रारम्भिक सम्झौताको दस्तावेजमै भएका छन् त्रुटिहरू। ती त्रुटिहरू भनेको नेपालको कानुनभन्दा एमसीसी सम्झौताका शर्तहरू माथि रहनेछन् भनेर एमसीसी सम्झौताको धारा 7 मा किन लेखियो? त्यो प्रारम्भिक सम्झौता हो कि होइन? एमसीसी सम्झौतामा लेखिएको छ नेपालको जल सम्पदामा कुनै पनि योजना तर्जुमा गर्दाखेरि भारत सरकारको अनुमति लिनुपर्नेछ। यो प्रारम्भिक सम्झौतामा लेखिएको यो नेपालको हितको शर्त हो कमरेड प्रचण्ड। यही हो अमेरिकी साम्राज्यवादको दलालीमा कमरेड प्रचण्ड लम्पसार पर्नुभएको प्रमाण। अन्य तमाम बुँदाहरू छन् जुन बुँदाहरू यसअघि मैले धेरै पटक वाचन गरिसकेको छु। कमरेड प्रचण्डले चाहने हो भने, कमरेड प्रचण्डले अडान लिने हो भने, अथवा अहिले महाधिवेशन स्थलबाट माओवादी केन्द्रले प्रचण्डलाई जसरी हुन्छ एमसीसी सम्झौता फिर्ता गर्न दबाब सिर्जना गर्ने हो भने एमसीसी सम्झौता नेपालबाट फिर्ता हुन्छ, फिर्ता गर्न बाध्य हुनुपर्छ। गठबन्धन सरकारको अहिलेका प्रधानमन्त्रीको बैशाखी हुनुहुन्छ प्रचण्ड। उहाँले यदि एमसीसी सम्झौता पास गर्ने हो भने हामी गठबन्धनमा रहँदैनौँ भनेर बोल्दा साथ शेरबहादुर देउवाले एमसीसी सम्झौता फिर्ता गर्न बाध्य हुनुपर्छ। एमसीसी सम्झौता जुन बेला गरियो, जुन बेला भित्र्याउने प्रयास गरियो त्यसलाई, जुन बेला एमसीसी बारेमा अध्ययन सुरु गरियो त्यो बेला अमेरिकाका राष्ट्रपति बाराक ओबामा थिए। बाराक ओबामाले चीनसँग युद्धको घोषणा गरेका थिएनन्, चीनसँग मित्रताको हात बढाएका थिए, चीनसँग सहकार्यको हात बढाएका थिए। तर जब ट्रम्प अमेरिकाको राष्ट्रपति बनेर आए त्यसपछि चीनसँग युद्धको घोषणा गरेका छन् र अहिलेका जो बाइडेनले पनि चीनसँग युद्धको घोषणा गरिरहेका छन्। अहिले युद्धको घोषणा गरिसकेको अवस्थामा बाराक ओबामा कालको एमसीसी र अहिलेको युद्धको घोषणा गरिएको अवस्थाको एमसीसी फरक छ। यो फरकलाई नै बुझ्न नसक्नु प्रचण्डको सबैभन्दा ठुलो कमजोरी हो। प्रारम्भिक दस्तावेज होइन, यो दस्तावेज तपाईले नेपालमा भित्र्याउने बेला चीनसँग अमेरिकाको युद्धको वातावरण थिएन। अहिले चीनलाई कमजोर बनाउनको निम्ति, चीनसँग युद्ध गर्नको निम्ति अमेरिका तयार भएर लागिरहेको छ। उसले योजना बनाइरहेको छ। भारतसँगको सहकार्य, जापानसँगको सहकार्य, इजरायलसँगको सहकार्य, अस्ट्रेलियासँगको सहकार्य, बेलायतसँगको सहकार्य, चीनलाई एक्लो बनाएर यी शक्ति राष्ट्रहरूको जोड बलबाट अमेरिकाले हरेक किसिमका गतिविधिहरू गरिरहेको छ भन्ने कुरा स्पष्ट छ। G7 को मिटिङ एउटा उदाहरण हो। भर्खरै मात्र चीनलाई अलग्याएर ताइवानलाई आमन्त्रण गरेर 110 राष्ट्रहरूको तथाकथित लोकतान्त्रिक अन्तर्राष्ट्रिय सम्मेलन भनेर जो बाइडेनले जुम मिटिङ गर्नुभयो। त्यो मिटिङको नौटंकीले के गर्यो? चीनलाई एक्लो गराउने, चीनलाई अवरोध गर्ने, चीनको विकासक्रमलाई अवरोध गर्ने बाहेक त्यसको लक्ष्यहरू केही पनि देखिएको छैन। यो पक्षतर्फ माओवादी केन्द्रको ध्यान पुग्नु जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।